चट्याङ एक किसिमको बिजुलीको धार हो। बिजुली चम्किने बेला वायुमण्डलको तापक्रम एक्कासी बढ्दा आयतन पनि बढ्ने हुँदा विस्फोटनको आवाज निस्किन्छ। बोलीचालीको भाषामा उक्त आवाजलाई मेघगर्जन भनिन्छ। बाक्लो स्वरूपमा रहेको क्युमुलोनिम्बस नामक बादल निर्माण हुने बेला चट्याङ देखा पर्ने विज्ञहरूको भनाइ छ। बादलभित्र हावा तलमाथि भइरहने हुँदा बादलमा रहेका पानीका थोपा, बरफ, असिना र हिउँबीच आपसमा घर्षण हुन्छ। उक्त घर्षणले नै बादलभित्र पोजिटिभ र नेगेटिभ चार्ज उत्पन्न गर्छ, जसलाई चट्याङ पर्नुको मुख्य कारण मानिन्छ। यसरी उत्पन्न भएको करेन्टको धार आकाशबाट पृथ्वीको सतहतिर केन्द्रित भई प्रवाहित हुने हुँदा मानिस वा सजीव प्राणी यसको नजिक भएमा तत्कालै मृत्यु हुने मौसमविदको भनाइ छ।
हामीले मेघ गर्जनसहित वर्षा भनेर भन्ने गरेका छौँ होइन। यो जुन चाहिँ मेघ गर्जन भन्ने हुन्छ नि, यो चाहिँ चट्याङकै कारणले गर्दाखेरि निस्किने एक किसिमको आवाज हो र क्युमुलोनिम्बस क्लाउडबाट नै यो चट्याङ पर्छ र चट्याङ पर्दाखेरि 81 वायुमण्डल तातिन्छ, हजारौँ डिग्री सेल्सियस टेम्परेचरले यो तातिन्छ। अनि यो तातिँदाखेरि अचानक त्यो वायुमण्डलको वायु चाहिँ एक्सपान्ड हुन खोज्छ कि, अनि त्यो क्रममा चाहिँ एक प्रकारको आवाज निस्किन्छ, त्यसलाई हामी मेघगर्जन भएको भनेर भन्ने गरेका छौँ।
विशेष गरी गर्मी मौसममा बढी चट्याङ पर्ने विज्ञको भनाइ छ। अहिले प्री मनसुन सक्रिय भएकाले यस समयमा चट्याङ पर्ने क्रम निकै बढी हुन्छ। चट्याङका कारण वर्षेनी ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। नेपालमा मात्र वार्षिक कम्तीमा 120 जना मानिसको चट्याङका कारण मृत्यु हुने गरेको विपद व्यवस्थापन महाशाखाको तथ्याङ्क छ। यो वैशाखमा मात्र चट्याङका कारण 18 जना मानिसको मृत्यु भइसकेको छ भने 49 जना घाइते भएका छन्।
र हाम्रो चाहिँ सरसर्ती हेर्दाखेरि 100देखि 115-20 जना जति चाहिँ चट्याङबाट एक वर्षमा मृत्यु हुने चाहिँ हामीलाई रिपोर्टिङ हुन्छ। यो गड्याङगुडुङ सुरु भएपछिको चाहिँ 18 जनाको मृत्यु भएको छ, केही मान्छेहरू घाइते हुनुभएको छ, केही सम्पत्तिहरू क्षति भएको छ।
वैज्ञानिकका अनुसार विश्वमा कुनै पनि छेडमा दैनिक 2000 पटक चट्याङ पर्छ। एकपटक चट्याङ पर्दा 10,000 एम्पियर र त्योभन्दा बढी करेन्ट उत्पन्न हुन्छ। जब आकाशमा छिटो छिटो बिजुली चम्कने र पटक पटक मेघ गर्जनका आवाज सुनिन्छ, त्यसबेला चट्याङ पर्ने सम्भावना बढी हुन्छ। यस्तो बेला हुरी बतास चल्यो र पानी पर्यो भने क्षतिको खतरा अझै बढी हुने विज्ञहरूको भनाइ छ।
क्लाउडको विशेष गरी बादलको माथिल्लो भागमा चाहिँ पोजिटिभ चार्ज गरेर बस्छ भने तल्लो भागमा चाहिँ नेगेटिभ चार्ज गरेर बस्छ र यी चार्जहरू कुनै कारणवश मिट हुँदाखेरि, भेट हुँदाखेरि चाहिँ एक किसिमको फ्ल्यास निस्किन्छ होइन, त्यसलाई हामी चट्याङ परेको भन्छौँ। जब यो फ्ल्यास चाहिँ जमिनमा रहेको कुनै अब्जेक्टसम्म स्ट्राइक गर्छ, ठोकिन्छ, त्यसलाई चाहिँ हामी लाइटनिङ स्ट्राइक भनेर भन्ने गरेका छौँ होइन। र त्यसैबाट चाहिँ जनधनको क्षति हुने, मानिसहरूको मृत्यु हुने र आगलागी हुने जस्ता घटनाहरू चाहिँ हुने गर्दछ।
नेपालको पूर्वी पहाडी र मध्य क्षेत्रमा बढी चट्याङ पर्ने गरेको विज्ञहरूको भनाइ छ। चट्याङ प्राकृतिक विपद भएकाले यसलाई रोक्न सकिँदैन, तर आकाशमा बिजुली चम्केको देख्ने बित्तिकै विद्युतीय उपकरण बन्द गर्ने, रुखको आसपास नबस्ने तथा घरको छतमा तामाको सामान राख्नाले चट्याङबाट केही हदसम्म बच्न सकिने विज्ञहरूको भनाइ छ। क्यामेरामा नवीन राणाका साथमा फुलमाया आले, काठमाडौँ।